सरकारले फेरि राष्ट्रपति कार्यालय पठायो सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश। डोजर अभियान चलिरहँदा एकजना सुकुम्बासी बागमती नदीमा मृत फेला। लुटतन्त्र सच्याउने मोडमा छौं, इमान्दार व्यवसायी डराउनु नपर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको जिकिर। हजारौंलाई घरबारविहीन बनाएकाले प्रधानमन्त्री बालेन शाहले राजीनामा दिनुपर्छ, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको टिप्पणी। जेनजी घाइतेको विवरण सार्वजनिक। ट्रेड युनियनले दलको मुख ताक्ने होइन, श्रमिकको हितमा केन्द्रित हुनुपर्नेमा काङ्ग्रेस सभापति गगन थापाको जोड। काङ्ग्रेसले सत्ता लिप्साका कारण नगर्नुपर्ने धेरै काम गरेको, धोई पोखाली गर्नुपर्ने गगन थापाको जिकिर। नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न नमिल्ने सरकारलाई गगन थापाको चेतावनी। 100 दिन नपुग्दै सरकार जनविरोधी बाटोमा लाग्यो, नसच्ची आन्दोलनको नेतृत्व मजदुरले गर्ने नेकपाका सहसंयोजक माधव नेपालको चेतावनी। संचार क्षेत्रमा सामाजिक सञ्जालको प्रभाव बढ्न नदिन सचेतना आवश्यकमा जोड। शङ्खमूल र बुद्धनगर क्षेत्रका अनाधिकृत संरचनामाथि सरकारले चलायो डोजर। प्रमुख बालीको न्यूनतम समर्थन मूल्य निर्देशिका जारी, बाली रोप्नु अगावै मूल्यबारे जानकारी पाइने। बल्खु र बंशीघाटबाट हटाइएका 50 सुकुम्बासीले टिपाए विवरण। आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने गरी आगामी बजेट आउनुपर्ने पूर्व अर्थमन्त्री रामेश्वर खनालको भनाई। पर्यटन मन्त्रालयको कडाई, सेवाग्राहीबाट उपहार वा सुविधा लिन नपाइने। तोकिएको समयमा रासायनिक मल नउठाउने र कालोबजारी गर्नेको लाइसेन्स खारेज हुने। पेस्तोल र लागु औषध सहित काठमाडौँबाट 4 जना पक्राउ। सीमामा कडाईपछि रक्सोल सुनसान, वीरगञ्जमा चहल पहल। अधिकतम बिक्री मूल्य प्रकरण जाँचपास गर्ने प्रक्रियामा सहजता ल्याउन निर्देशन। सुकुम्बासीको स्क्रिनिङ 164 जनाले बुझाए विवरण। स्वास्थ्य शिविर सहित अस्थायी सेल्टरमा व्यवस्थापन। सरकारले ट्रेड युनियन अधिकार खारेज गर्न नसक्ने नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुँवरको जिकिर। बल्खुका सुकुम्बासीको आक्रोश, विकल्प र पूर्व जानकारी बिना नै बस्ती हटाइएको गुनासो। बल्खुका अनाधिकृत संरचनामा सरकारको डोजर, 686 घर टहरा हटाउने लक्ष्य। मुआब्जा लिएको घडेरी नपाएको तिलगंगा आवास क्षेत्रका स्थानीयको गुनासो। 2/3 बहुमत नजिकको सरकारका नीति स्थिर हुनु पर्यो, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालको माग। कमला नगरपालिकामा बजेट कार्यान्वयनमा अन्यल, जनप्रतिनिधि बीचको विवादले सेवाग्राही मर्कामा। नेपाली अर्थतन्त्र 3वटा पासोमा परेको प्रति राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको जोड। फेवातालमा पौडी खेल्ने क्रममा डुबेर एक बालकको मृत्यु। म्याग्दीमा सडक खन्ने क्रममा पहिरो खस्दा एक्साभेटर र चालक पुरिए। बैतडीमा ट्र्याक्टर दुर्घटना हुँदा 7 जना घाइते। असिना पानीले तुलसीपुरमा लाखौंको तरकारी नष्ट। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौं। इन्धनको मूल्य वृद्धिसँगै अस्ट्रेलियाको मुद्रास्फीति 4.6% पुग्यो, 2 वर्ष यताकै उच्च। मध्य सुडानमा 2 बस एक आपसमा ठोकिँदा 14 जनाको मृत्यु, 16 जना घाइते। हर्मुज जलसन्धिमा अवरोध कायम रहे विश्व अर्थतन्त्रमा भयावह असर पर्ने महासचिव एन्टोनियो गुटेरेसको चेतावनी। मध्यपूर्व द्वन्द्वको शान्तिपूर्ण समाधानका लागि पाकिस्तानको प्रयास जारी। खेलकुदतर्फ प्रस्तुत गर्नेछौं। रोमाञ्चक खेलमा नेपालसँग युएई 6 रनले पराजित र उपकप्तान दिपेन्द्र सिंह एरीको शतकमा नेपालले युएईलाई दियो 290 रनको लक्ष्य। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल वैशाख 19 गते शनिबार, इस्वी सम्वत 2026 मे 2 तारिक, ज्येष्ठ कृष्ण प्रतिपदा। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सरकारले फेरि अर्को अध्यादेश राष्ट्रपति कार्यालय पठाएको प्रसङ्गबाट। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले अर्को अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल समक्ष जारी गर्न सिफारिस गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश राष्ट्रपति कार्यालय पठाएको हो। सरकारले राष्ट्रपति कार्यालयमा जारी गर्नका लागि सिफारिस गरेको यो 8औं अध्यादेश हो। राष्ट्रपति कार्यालयका प्रवक्ता सहसचिव रितेश कुमार शाक्यले नयाँ अध्यादेशको रूपमा सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा दर्ता भएको जानकारी दिनुभएको हो। उहाँले अहिलेसम्म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 8 अध्यादेश जारी गर्ने गर्नका लागि सिफारिस भएर राष्ट्रपति कार्यालयमा पुगेको र 2 अध्यादेश जारी भएको जानकारी दिनुभएको हो। बाँकी 6 अध्यादेश भने अध्ययनको क्रममा रहेको उहाँले बताउनु भएको हो। हालसम्म राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी र सार्वजनिक खरिद सम्बन्धी अध्यादेश जारी गरिसक्नु भएको छ। सरकारले सुकुम्बासी बस्तीमा डोजर अभियान चलाइरहेका बेला एकजना सुकुम्बासी बागमती नदीमा मृत फेला पर्नु भएको छ। मृत फेला पर्नेमा खोटाङ घर भएका अन्दाजी 55-60 वर्षीय इन्द्रबहादुर राई रहेको बताइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार काठमाडौँ 14 फोहोर मैला संकलन केन्द्र नजिक शव देखेर स्थानीयले खबर गरेका थिए। भट्टराईका अनुसार उहाँको परिवार टेकु स्थित सुकुम्बासी बस्तीमा बस्दै आएका थिए। सरकारले शुक्रबार सो क्षेत्रमा डोजर लगाएको छ। यसअघि बुधबार साँझ सो क्षेत्र खाली गर्ने सूचना जारी गरिएको थियो। उहाँ केही दिनदेखि घर नै आउनु भएको थिएन भन्ने स्थानीयको भनाइ छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रमा रहेको नीतिगत कब्जा र लुटतन्त्र अन्त्य गर्दै सुशासन कायम गर्ने सरकारको मुख्य लक्ष्य रहेको बताउनु भएको छ। आर्थिक पत्रकार समाज सेजेनले राजधानीमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकार सुशासनको मामिलामा निर्मम हुने बताउनु भएको हो। सरकारले सुशासनलाई म्याक्रो र माइक्रो दुई तहमा विभाजन गरेर सुधारका काम अगाडि बढाएको स्पष्ट पार्नु भएको हो। हामीले सुशासन भनेका छौं, सुशासनलाई पनि टुक्राएर म्याक्रो र माइक्रो दुईटैमा छ। म्याक्रो भनेको यो नीतिगत कब्जा, संस्थागत कब्जा जुन असाध्यै यो क्लेस्टोक्रेसीमा हामी थियौं, यो लुटतन्त्रमा जुन हामी थियौं त्यसलाई हामी सच्याउने मोडमा छौं, उहाँले भन्नुभएको हो। मन्त्री वाग्लेका अनुसार म्याक्रो सुशासन भन्नाले राज्यका संयन्त्र र नीतिहरूमा हुने संस्थागत कब्जालाई सच्याएर माइक्रो सुशासन अन्तर्गत आम जनताले पाउने सेवा प्रवाहमा सुधार गर्ने, सरकारी अड्डामा लाइन बस्नु नपर्ने, घुस खुवाउनु नपर्ने र हात हातकै फोनबाट डिजिटल माध्यमबाट सेवा पाउने सुनिश्चितता गर्न सरकार लागेको उहाँले बताउनु भएको हो। विवादास्पद व्यापारी दीपक भट्ट र उनका साझेदार अर्को व्यापारीहरू सुलभ अग्रवाल, शेखर गोल्छा लगायतलाई सरकारले पक्राउ गरेपछि निजी क्षेत्रले विरोध गरिरहेका बेला अर्थमन्त्री वाग्लेले अपराध गर्ने कसैलाई नछाडिने बताउनु भएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्कराज राईले सरकारले सुकुम्बासीमाथि राज्य आतंक मच्चाएकाले प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिनुपर्ने बताउनु भएको छ। बिहिबार दिक्तेल पुग्नुभएका राईले सरकारले मानव अधिकार हनन गर्दै हजारौंलाई घरबारविहीन बनाएकाले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताउनु भएको हो। सरकारले बहानाबाजी गरेर हजारौं जनतालाई घरबारविहीन बनाएको र यसप्रति संयुक्त राष्ट्रसंघले पनि निन्दा गरिसकेकाले डोजर चलाउन तत्काल छाड्नुपर्ने उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय कानून उल्लंघन हुने गरी, मानव अधिकार हनन हुने गरी मानवता विरुद्ध जनतालाई बेघरबार बनाउने, सड़कमा सुताउने क्रियाकलाप निन्दनीय छ, पत्रकारहरूसँग कुरा गर्दै राईले भन्नुभएको हो। सरकारको नेतृत्व गर्ने बालेन्द्रले राजीनामा दिनुपर्छ। शान्ति, सुरक्षा, सुशासन, विकास निर्माणमा सरकारले काम गर्नुपर्नेमा उल्टै राज्य आतंक मच्चाएकाले यसलाई तत्काल बन्द गर्नु समेत उहाँले बताउनु भएको हो। श्रम संस्कृति पार्टी प्रतिपक्षी भएकाले सरकारको कडा आलोचना गर्ने समेत राईले बताउनु भएको हो। सरकारले जेनजी आन्दोलनका क्रममा घाइते भएका सूचीकृत सम्पन्न गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा पछिल्लो पटक थप 22 जनाको नाम समावेश गर्दै जेनजी आन्दोलनमा घाइतेको सूचीकृत सम्पन्न गरेको हो। पछिल्लो पटक प्राप्त 250 जना मध्ये 22 जना मात्र घाइतेको नाम सूचीकृत गरेसँगै जेनजी आन्दोलनमा घाइतेको विवरण सार्वजनिक गरिएको स्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रका प्रमुख डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको हो। उहाँका अनुसार मन्त्रालयको मापदण्ड अनुसार जेनजी आन्दोलनका क्रममा घाइतेको संख्या 2660 पुगेको छ। निर्वाचनपछि नयाँ सरकार बनेपछि थप हामीसँग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय र अन्य ठाउँबाट 250 जनाको नाम आएको थियो, उहाँले भन्नुभयो। तर मन्त्रालयको मापदण्ड अनुसार 22 जना मात्र घाइतेको प्रमाणीकरण गरी सूचीकृत गरिएको हो। केन्द्रका प्रमुख डाक्टर बुढाथोकीले ती 22 जनाको नाम गत भदौ 23 र 24 गतेको अस्पतालमा भएको रेकर्ड र अस्पतालको प्रमुखले प्रमाणीकरण पठाएपछि मात्र मन्त्रालयले प्रमाणीकरण गरी सूचीकृत गरेको बताउनु भएको हो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा देशभरिका 79 अस्पतालमा घाइतेको उपचार भएको थियो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले ट्रेड युनियनहरू राजनीतिक दलको प्रभावबाट मुक्त भई श्रमिकको मुद्दामा केन्द्रित हुनुपर्नेमा जोड़ दिनुभएको छ। नेपाल ट्रेड युनियन कांग्रेसद्वारा अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै थापाले युनियनहरूलाई स्वायत्त ढंगले सञ्चालन गर्न र आफ्नो कार्यशैली परिमार्जन गर्न आग्रह गर्नुभएको थियो। सभापति थापाले नेपालको ट्रेड युनियन आन्दोलनले सामाजिक सुरक्षा लगायतका क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल गरेको स्मरण गर्दै अब बदलिदो परिवेश अनुसार गिग इकोनोमी, पठाओ, इनड्राइभ जस्ता सेवा र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई समेट्नुपर्ने बताउनु भएको हो। थापाले ट्रेड युनियन र राजनीतिक दल बीचको सम्बन्धलाई पुनः परिभाषित गर्नुपर्ने बताउनु भएको हो। नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टीले यसअघि सत्ता लिप्सका कारण धेरै नगर्नुपर्ने काम गरेको भन्दै त्यसलाई धोई पखाली गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाल ट्रेड युनियन कांग्रेसको राष्ट्रिय परिषद भेलामा शुक्रबार सभापति थापाले आगामी असोजमा हुने महाधिवेशनबाट पार्टीमा व्यापक परिवर्तन गर्ने बताउनु भएको थियो। कांग्रेसले विगतमा सत्ता लिप्सका कारणले धेरै नगर्नुपर्ने काम गरेको छ, त्यसलाई धोई पखाली गर्नुपर्नेछ, सभापति थापाले भन्नुभएको हो। गर्नुपर्ने धेरै काम गरेको छैन, व्यापक समीक्षा र परिवर्तनको खाँचो छ। उहाँले कांग्रेस आत्मचिन्तनको क्रममा रहेको बताउनु भएको हो। कांग्रेस आत्मचिन्तनको क्रममा छ, असोजमा हुने महाधिवेशनबाट व्यापक परिवर्तन गर्छौं, सभापति थापाले भन्नुभएको हो। उहाँले ट्रेड युनियन कांग्रेसलाई ट्रेड युनियनहरूले गर्ने गतिविधिको नेतृत्व लिएर अगाडि बढ्न पनि सुझाउनु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान परिवर्तित राजनीतिक परिवेशमा पनि राष्ट्रिय एकता, सहिष्णुता र समावेशी विकासलाई सुदृढ बनाउन बुद्धका पञ्चशील चार आर्य सत्य सिद्धान्तहरू मार्गदर्शक बन्न सक्ने बताउनु भएको छ। 2570औं बुद्ध जयन्तीको शुभ उपलक्ष्यमा आयोजित वृहत बौद्ध सभालाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले आजको विश्व अनेकन चुनौतीहरू, द्वन्द्व, असहिष्णुता, जलवायु संकट र मानवीय मूल्यहरूको क्षयबाट गुज्रिरहेको सन्दर्भमा बुद्धका उपदेशहरू अझ सान्दर्भिक बन्दै गएको स्पष्ट पार्नु भएको हो। उहाँले बुद्धका अहिंसा, मैत्री, करुणा र प्रज्ञाका सन्देशलाई व्यवहारमा रूपान्तरण गर्न सकेमा मात्र दिगो शान्ति र समृद्धिको आधार निर्माण गर्दै व्यक्ति, समाज र राष्ट्र मात्र होइन, समग्र विश्वलाई नै सकारात्मक बाटोतर्फ डोर्याउने विश्वास व्यक्त गर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान सरकारले एकपछि अर्को जनविरोधी र मजदूर विरोधी काम गरिरहेको भन्दै कडा आलोचना गर्नुभएको छ। 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकार 100 दिन पनि नपुग्दै गलत बाटोमा हिँड्न थालेको भन्दै नसचिए कडा संघर्षमा उत्रने चेतावनी दिनुभएको हो। कार्यक्रममा बोल्दै नेता नेपालले सरकारले सुकुम्बासी मजदूर र ट्रेड युनियन अधिकार, जनताको आवास र रोजगारीको अधिकारमाथि व्यवस्था गर्दै दमनको नीति लिएको आरोप लगाउनु भएको हो। उहाँले सरकारका पछिल्ला कदमहरू जायज र उचित नभएको दावी गर्दै यस्ता गलत कामको डटेर विरोध गर्न पार्टी सम्बद्ध मजदूर नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको हो। यो सरकारले एकपछि अर्को जनविरोधी काम गरिरहेको छ, जनताको बास बस्ने र रोजगारीको अधिकार खोसिरहेको छ, नेपालले भन्नुभएको हो। तपाईको 100 दिन पनि पूरा भएको छैन, तर लक्षण राम्रो देखाइरहनु भएको छैन। भावना पवित्र छ भने चाल्ने कदम पनि उचित र जायज हुनुपर्छ, नाजायज होइन। अहिले नै सरकारलाई निरन्तर आरोप लगाइरहने पक्षमा आफूहरू नरहेको र सुध्रिनका लागि मौका दिन चाहेको उहाँले स्पष्ट पार्नु भएको हो। यद्यपि जनतालाई पीडा र यातना दिने काम बन्द नगरे त्यसको अगुवाई गर्दै मजदूर वर्ग सडक आन्दोलनमा उत्रने उहाँको चेतावनी थियो। तथ्याङ्क संकलन नगरी र उचित वैकल्पिक व्यवस्थापन नखोजिकन सुकुम्बासीलाई हटाउने कार्य कुनै पनि हालतमा जायज नभएको उहाँले बताउनु भएको हो। संचार क्षेत्रमा सामाजिक सञ्जाल र एल्गोरिदमको प्रभाव बढ्न थालेकाले यस सम्बन्धी सचेतना वृद्धि हुनुपर्नेमा जोड दिइएको छ। नेपाल प्रेस युनियनले एएफईएस को सहयोगमा आयोजना गरेको डिजिटल रूपान्तरण, अर्थ, राजनीति र संचार क्षेत्रका चुनौती विषयक सेमिनार कार्यक्रमका वक्ताहरूले सामाजिक सञ्जाल र एल्गोरिदमको प्रभावले चुनौती थपिएकाले यस सम्बन्धी सचेतना बढाउनु पर्नेमा सरोकार भएका निकायको ध्यान आकर्षण गराएका हुन्। प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष हरिहर विरहीले संचार माध्यममा एल्गोरिदम उपहार र चुनौती दुवै हुन सक्ने भएकाले सकारात्मक रूपमा राम्रो प्रभाव पार्ने गरी अघि बढ्नुपर्ने बताउनु भएको हो। एउटा झुटलाई 100 पटक दोहोऱ्याएर सत्य साबित गर्न सकिन्छ भन्ने मान्यता अनुसार नेपालमा सामाजिक सञ्जाल र एल्गोरिदमलाई प्रयोग गर्न थालिएकाले सचेत हुनुपर्ने उहाँको भनाइ थियो। नेपाल प्रेस युनियनका पूर्व अध्यक्ष रमेश तुफानले नेपाली संचार क्षेत्रमा चौतर्फी आक्रमण भइरहेको बताउनु भएको हो। युनियनका अर्का पूर्व अध्यक्ष कुलचन्द्र वाग्लेले सामाजिक सञ्जाल र एल्गोरिदमबाट उत्पन्न गराइने भ्रमबाट नेपाली संचार माध्यम मुक्त हुनुपर्ने बताउनु भएको हो। यस्तो भ्रमबाट जनतालाई पनि मुक्त गराउने दायित्व संचार माध्यमकै रहेको उहाँको भनाइ थियो। युनियनका सल्लाहकार एवं वरिष्ठ पत्रकार तेज प्रकाश पण्डितले एल्गोरिदमको प्रभावबाट नेपाली समाजलाई मुक्त गराउने काममा संचार माध्यमले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताउनु भएको हो। पत्रकार महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झाले एल्गोरिदमको नकारात्मक मात्र नभई सकारात्मक पक्ष पनि भएकाले गलत कुरा सकारात्मक विषय मात्र लिन सक्नुपर्ने बताउनु भएको हो। महासंघका पूर्व सचिव एवं रत्न राज्य लक्ष्मी क्याम्पस पत्रकारिता विभागका प्रमुख डाक्टर जगत नेपालले नेपाली संचार माध्यमका बारेमा अध्ययन एवं अनुसन्धान नभएकाले पनि यस्तो अवस्था आएको बताउनु भएको हो। सरकारले काठमाडौँको शंखमूल तथा बुद्धनगर क्षेत्रमा सार्वजनिक जग्गा मिचेर निर्माण गरिएका अनाधिकृत घर टहराहरू हटाउन सुरु गरेको छ। अतिक्रमण नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले ती क्षेत्रमा रहेका अवैध संरचनाहरू डोजर चलाएको हो। शंखमूल र बुद्धनगरका विभिन्न स्थानमा मापदण्ड विपरीत र बिना अनुमति निर्माण गरिएका भौतिक संरचनाहरूलाई सरकारी टोलीले भत्काएको छ। सरकारले डोजर लगाएर संरचना भत्काउन थालेपछि सो क्षेत्रका स्थानीयहरूले आफ्नो घर र जग्गाको वैधानिकता पुष्टि गर्न प्रयास गरेका छन्। यस क्रममा जग्गा धनी प्रमाण पूर्जा, लाल पूर्जा भएका कतिपय घर धनीहरूले आफ्ना संरचना सुरक्षित राख्न घरको बाहिरी पर्खालमा लाल पूर्जाको प्रतिलिपि टाँसेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री गीता चौधरीले न्यूनतम समर्थन मूल्य र न्यूनतम खरिद मूल्य निर्धारण सम्बन्धी निर्देशिका 2082 जारी गर्नुभएको छ। उक्त निर्देशिका अनुसार किसानले अब बाली रोप्नु अगावै नै प्रमुख बालीहरूको न्यूनतम समर्थन मूल्य एमएसपी बारे जानकारी पाउने भएका छन्। कृषि मन्त्रालयले नयाँ निर्देशिका कार्यान्वयनमा ल्याउँदै बाली लगाउनु अघि नै धान, बर्खे र चैते मकै, गहुँ र कोदो लगायतका बालीको न्यूनतम समर्थन मूल्य तोक्ने व्यवस्था गरेको हो। उखुको हकमा भदौ 30 गतेसम्म फिल्ड सर्वेक्षण तथा तथ्याङ्क संकलन गरिनेछ भने असोज 15 गतेसम्म विश्लेषण प्रतिवेदन तयार हुनेछ। त्यसपछि कार्तिक 10 गते प्राविधिक समितिबाट सिफारिस भई कार्तिक 30 गतेसम्म अन्तिम सिफारिस पेश गरिने मन्त्रालयले जनाएको हो। यस्तै गहुँका लागि साउन 30 गतेसम्म सर्वेक्षण, भदौ 15 गतेसम्म प्रतिवेदन, असोज 9 गते प्राविधिक सिफारिस र असोज 30 गते अन्तिम सिफारिस गर्ने कार्यतालिका रहेको छ। चैते धान, वर्षे धान, वर्षे मकै र कोदोका लागि पनि क्रमशः मंगिरदेखि वैशाखसम्म विभिन्न चरणमा अध्ययन, विश्लेषण र सिफारिस प्रक्रिया सम्पन्न गरिने व्यवस्था गरिएको छ। सरकारले बाली रोपाई अघि नै न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने उद्देश्य सहित यस्तो कार्यतालिका सहितको निर्देशिका ल्याएको जनाइएको छ। यस व्यवस्थाले किसानलाई बाली छनौट गर्न सहज हुने, उत्पादन योजना बनाउन सहयोग पुग्ने, बजार जोखिम घट्ने अपेक्षा गरिएको मन्त्री चौधरीले बताउनु भएको हो। काठमाडौँको बल्खु र बंशीघाट स्थित सुकुम्बासी बस्तीबाट हटाइएका मध्ये 50 घर परिवारले दशरथ रंगशालामा पुगेर नाम टिपाएका छन्। घर जग्गा पैतृक सम्पत्ति नभएको र न्यून आय स्रोत भएको उल्लेख गर्दै उनीहरूले विवरण टिपाएका हुन्। दशरथ रंगशालामा शहरी विकास तथा भवन निर्माण विभाग, काठमाडौँ उपत्यका विकास प्राधिकरण, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ महानगर प्रहरीको संयुक्त टोलीले उनीहरूको विवरण संकलन गरेको छ। विवरण संकलनपछि स्वास्थ्य जाँच तथा मनोपरामर्श गरेर उनीहरूलाई तोकिएका होल्डिङ सेन्टरमा लैजाने तयारी भएको जनाइएको थियो। उनीहरूलाई तत्कालका लागि ललितपुरको धापाखेल स्थित टेवा कार्यालय तथा निवास, भक्तपुरको खरिपाटी विद्युत तालिम केन्द्र, बोडे स्थित कृषि विकास बैंक तालिम केन्द्र, नगरकोट खानेपानी तालिम केन्द्र, काठमाडौँको चोभार स्थित तरकारी बजार व्यवस्थापन केन्द्र र काभ्रे होल्डिङ सेन्टरमा लगिएको जनाइएको छ। पूर्व अर्थमन्त्री रामेश्वर खनालले आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने गरी सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट ल्याउनु पर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाजले आगामी बजेटका सन्दर्भमा गरेको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उत्पादनशील क्षमता बढाउने र व्यावसायिक लागत घटाउने दिशामा केन्द्रित गरी सरकारले आगामी बजेट ल्याउनु पर्ने बताउनु भएको हो। आगामी बजेटमा सरकारले कर प्रणालीमा व्यापक सुधार गर्नुपर्ने जोड़ दिनुपर्ने उहाँको भनाइ थियो। आन्तरिक उत्पादनलाई विदेशी वस्तुसँग प्रतिस्पर्धात्मक बनाउन अप्रत्यक्ष कर, विशेष गरी अन्तशुल्क र भन्सार दरहरूमा पुनरावलोकन गर्न आवश्यक रहेको उहाँले बताउनु भएको हो। पूर्व अर्थमन्त्री खनालले बजेटको आकारका सम्बन्धमा अघिल्ला सरकारहरूले जस्तो लोकप्रिय बन्नका लागि कार्यान्वयन गर्न नसकिने ठूलो आकारको बजेट ल्याउन आवश्यक नरहेको स्पष्ट पार्नु भएको हो। उहाँले राजसभाको बाचा पत्रमा राखिएका 7% आर्थिक वृद्धि, 5 वर्षभित्र प्रति व्यक्ति आमदानी $3000 पुर्याउने, गरिबी 10%मा झार्ने र 15 लाख नयाँ रोजगारी सिर्जना गर्ने कार्य पूरा गर्न सरकारले निजी क्षेत्रलाई सँगै लिएर हिँड्नुपर्ने बताउनु भएको हो।
सरकारी सेवामा अनुशासन, पारदर्शिता र उत्तरदायित्वबारे प्रश्न उठ्ने क्रम नयाँ होइन। विशेषतः सेवा प्रवाहसँग प्रत्यक्ष जोडिएका निकायहरूमा कर्मचारीको व्यवहार, स्वार्थको द्वन्द्व, व्यक्तिगत फाइदा र सार्वजनिक छविसँग सम्बन्धित विषयमाथि बेला बेलामा बहस चल्दै आएको छ। यसै सन्दर्भमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कर्मचारी आचार संहिता 2083 लागू गरेको छ, जसले सरकारी कर्मचारीको आचरणलाई थप स्पष्ट र कडाइका साथ परिभाषित गर्ने प्रयास गरेको छ। मन्त्रालयले स्वीकृत गरेको यो आचार संहिता केवल औपचारिक दस्तावेज मात्र होइन, व्यवहारमै लागू हुने मार्गनिर्देशकका रूपमा प्रस्तुत गरिएको छ। मन्त्रालय र त्यस अन्तर्गतका नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल वायुसेवा निगम, नेपाल पर्यटन बोर्ड लगायतका निकायमा कार्यरत सबै प्रकारका निजामती कर्मचारी करार वा काजमा खटिएका संहिताको दायरामा पर्नेछन्। यसको मूल उद्देश्य सेवा प्रवाहलाई प्रभावकारी बनाउनका साथै कर्मचारीका व्यावसायिकता र नैतिक अनुशासन सुदृढ गर्ने रहेको छ। आचार संहिताले कर्मचारीको दायित्व र सीमाना दुवैलाई प्रस्ट्याएको छ। सार्वजनिक हितलाई सर्वोपरि राख्दै कानूनको पालना गर्ने, तोकिएको जिम्मेवारी समयमै सम्पन्न गर्ने, कार्यालयको अनुशासन पालना गर्ने जस्ता आधारभूत पक्षलाई अनिवार्य बनाइएको छ। तर यस पटकको विशेषता भनेको के गर्न पाइँदैन भन्ने विषयमा गरिएको कडाई हो। सेवाग्राहीबाट उपहार वा सुविधा लिन नपाइने, सरकारी स्रोत साधनको दुरुपयोग गर्न नहुने, भ्रमणका क्रममा सेवाग्राहीकै खर्चमा सेवा लिन नपाइने जस्ता प्रावधानले कर्मचारीको व्यवहारमा देखिने सम्भावित विकृतिलाई रोक्ने उद्देश्य बोकेको देखिन्छ। किसानलाई रासायनिक मलको सहज पहुँच पुर्याउने उद्देश्यले कृषि तथा पशुपक्षी विकास मन्त्रालयले नयाँ र कडा व्यवस्थासहित कार्यविधि ल्याएको छ। 16 वैशाखमा कृषि मन्त्री गीता चौधरीले अनुदानको मल वितरण व्यवस्थापन कार्यविधि 2082 को दोस्रो संशोधन स्वीकृत गर्नुभएको हो। यो कार्यविधि लागू भएसँगै अब किसानलाई सहज रूपमा रासायनिक मल उपलब्ध हुनेछ भने मल आपूर्ति र वितरण प्रणाली व्यवस्थित, पारदर्शी तथा निकै प्रभावकारी हुने दावी गरिएको छ। कार्यविधि पूर्ण रूपमा कार्यान्वयनमा ल्याई कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नका साथै देशको खाद्य सुरक्षा सुदृढ गर्दै समग्र आर्थिक समृद्धिमा महत्वपूर्ण योगदान पुर्याउने मन्त्रालयको विश्वास छ। संविधानले व्यवस्था गरेको खाद्य सम्बन्धी हक कार्यान्वयनमा टेवा पुर्याउन ल्याइएको यस विस्तृत कार्यविधिले मलको कोटा निर्धारणदेखि किसानको खेतसम्म पुग्ने सम्पूर्ण प्रक्रियालाई नियमन दायरामा ल्याइएको छ। अब सरकारले लागत सहभागिताका आधारमा कृषकलाई अनुदानमा मल उपलब्ध गराउनेछ। बजेटको सुनिश्चितता अर्थ मन्त्रालयले गर्नेछ भने मन्त्रालयले माग र खपतको अवस्था हेरी वार्षिक कोटा निर्धारण गर्नेछ। मल वितरण प्रणालीलाई वैज्ञानिक बनाउन मन्त्रालयले कोटा निर्धारणका लागि स्पष्ट र गणितीय आधार तय गरेको छ। जसअनुसार कुल अनुदानको मल मध्ये खेतीयोग्य जमिनलाई 20%, बाली सघनता 10, सिंचाई उपलब्धता 20, विगत 5 वर्षको मल प्रयोग अवस्था 20, माग भएको परिणाम 20% र व्यावसायिक बालीहरूको क्षेत्रफललाई 10% भार दिई स्थानीय तहसम्मको कोटा बाँडफाँड गरिनेछ। यसका साथै सम्भावित अभाव टार्न कुल वार्षिक परिणामको 10% मल वितरक कम्पनीहरूले अनिवार्य रूपमा बफर स्टक जगेडा राख्नुपर्नेछ। यो जगेडा मल खाद्य सुरक्षाका दृष्टिले महत्वपूर्ण धान, मकै, गहुँ जस्ता प्रमुख बाली र बिउ उत्पादनका लागि आपतकालीन अवस्थामा परिचालन गरिनेछ। मलको मूल्यमा हुने कालोबजारी अन्त्य गर्न सरकारले आयात बिन्दुमै मलको मूल्य तोकेको छ। अनुदानमा उपलब्ध गराइने मलको आयात बिन्दुको मूल्य युरियाका हकमा प्रति किलो 14 रुपियाँ, डीएपी 43 र पोटासका हकमा प्रति किलो 31 रुपियाँ कायम गरिएको छ। अन्तिम उपभोक्ता मूल्य निर्धारण गर्दा यस मूल्यमा स्थानीय समितिले निर्धारण गरेको ढुवानी दर र विक्रेताको सञ्चालन तथा व्यवस्थापन खर्च बापत बढीमा प्रति किलो 1 रुपियाँ मात्र थप गर्न पाइनेछ। पेस्तोल र लागु औषध सहित 4 जना पक्राउ परेका छन्। काठमाडौँको विभिन्न स्थानबाट पेस्तोल 1 थान, सोही पेस्तोलको म्यागजिन 3 थान, सोही पेस्तोलको गोली 4 राउन्ड, एसएलआर हतियारको गोली 2 राउन्ड र नियन्त्रित लागु औषध ट्रामाडोल 16,750 ट्याब्लेट सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बुढालीलकण्ठ नगरपालिका 5 बस्ने 23 वर्षीय कवीर देउला, 42 वर्षीय सबिना पाण्डे, 26 वर्षीय संसार सिटौला र ललितपुर गोदावरी नगरपालिका 11 बस्ने 26 वर्षीय सुभाष साई रहेका छन्। नेपाल भारत सीमामा गरिएको कडाईका कारण सीमावर्ती भारतीय बजार रक्सौलमा नेपाली ग्राहकको आवतजावत घटेको छ भने नेपाली बजारमा किनमेल गर्ने ग्राहकको संख्या बढेको छ। सरकारले वैशाख 2 गतेदेखि भन्सार नियम कडाईका साथ कार्यान्वयन गर्दै 100 रुपियाँ भन्दा बढी मूल्यका सामान ल्याउँदा अनिवार्य रूपमा भन्सार शुल्क लाग्ने व्यवस्था लागू गरेपछि सीमा क्षेत्रको व्यापारिक गतिविधिमा असर परेको हो। वीरगंजको सीमावर्ती भारतीय बजार रक्सौलमा यसअघि वीरगंज, जितपुर सिमरा, पथलैया, निजगढ, हेटौँडा, नारायणघाट, पोखरा र काठमाडौँसम्मका उपभोक्ता किनमेलका लागि पुग्ने गरेका थिए। तर सीमामा कडाई बढेपछि नेपाली उपभोक्ताको प्रमुख किनमेल गन्तव्य बनेको रक्सोल बजार अहिले सुनसान जस्तै बनेको छ। रक्सोल बजारमा नेपाली उपभोक्ताले विशेष गरी खाद्यान्न, लत्ता कपडा, इलेक्ट्रोनिक्स सामग्री, कृषि सामग्री, मल तथा बिउ बिजन खरिद गर्ने गरेका थिए। यसअघि खुल्ला सीमा र कमजोर निगरानीका कारण दैनिक रूपमा हजारौं नेपाली उपभोक्ता रक्सौल पुग्ने गरेका थिए। अहिले निगरानी बढेपछि ग्राहक संख्या ह्वात्तै घटेको व्यापारीहरूको भनाइ छ। खुल्ला सीमाको फाइदा उठाउँदा सानो परिणाममा सामान ढुवानी गर्ने अनौपचारिक व्यापार व्यापक रूपमा हुने गरेको थियो। सुरक्षा निगरानी कमजोर हुँदा तस्करी समेत बढेको आरोप स्थानीय स्तरमा लाग्दै आएको थियो। पछिल्लो समय सीमामा कडाई बढेपछि यस्ता अनौपचारिक कारोबार अधिकांश रूपमा रोकिएका छन्। यसको प्रत्यक्ष असर रक्सौलका व्यापारीमा परेको छ। नेपाली ग्राहकमा निर्भर व्यवसायीहरू ग्राहकको प्रतीक्षामा बस्न बाध्य भएका छन्। बिक्री घटेसँगै आर्थिक संकट झेल्नु परेको गुनासो उनीहरूले गरेका छन्। वीरगंज उद्योग वाणिज्य संघका अध्यक्ष हरि गौतमले 100 रुपियाँ भन्दा बढी मूल्यका सामान ल्याउँदा अनिवार्य रूपमा भन्सार शुल्क तिर्नुपर्ने व्यवस्था व्यवहारिक नभएको बताउँदै कार्यान्वयन गर्न सकिने ऐन बनाउनु पर्ने तर्क गर्नुभएको हो। उहाँका अनुसार नेपालको करिब 1700 किलोमिटर खुल्ला सीमा क्षेत्र आसपास बजार रहेका छन् र त्यहाँका 20 देखि 22 लाख व्यक्ति सामान ओसार पोसार तथा खरिद बिक्रीसँग जोडिएका छन्। सीमा क्षेत्रमा यस्तो अवैध कारोबारमा संलग्न व्यक्तिहरूलाई वैकल्पिक रोजगारी, नगदे बाली, तरकारी खेती जस्ता सेवातर्फ क्रमशः रूपान्तरण गर्नुपर्ने उहाँको सुझाव छ। उहाँले भन्नुभयो, उता र यता उपभोग्य सामानको मूल्यमा यति फरक किन छ भन्ने विषयमा अनुसन्धान हुनुपर्छ। भन्सार वा भ्याट घटाएर भए पनि सामानको मूल्यमा धेरै अन्तर नहुने व्यवस्था गर्नुपर्छ। हचुवाको भरमा यस्ता ऐन कानून लागू नगरी कार्यान्वयन हुने गरी गृह कार्य गरेर मात्र लागू गर्नुपर्ने उहाँको भनाइ छ। अन्यथा अवैध कारोबार मुख्य बाटोबाट हटेर अन्य माध्यमबाट अझ बढ्न सक्ने उहाँको दावी थियो। सरकारले आयात गरिने माल वस्तु अनिवार्य अधिकतम खुद्रा मूल्य एमआरपी उल्लेख गर्नुपर्ने बाध्यात्मक व्यवस्थामा भन्सार जाँचपास गर्ने प्रक्रियामा सहजता ल्याउन निर्देशन दिइएको छ। विभागले सूचना मार्फत विदेशबाट आयात गरिने माल वस्तुको अधिकतम खुद्रा मूल्य एमआरपी उल्लेख गर्नुपर्ने सम्बन्धमा देखा परेका व्यावहारिक जटिलतालाई भन्सार जाँचपास प्रक्रियामा सहजता ल्याउन आफ्नो मातहतका कार्यालयलाई निर्देशन दिइएको हो। विभागले पत्रचार मार्फत औद्योगिक कच्चा पदार्थ, मेसिनरी तथा सड्ने गल्ने वस्तुको आयातमा परेको समस्यालाई दृष्टिगत गरी नयाँ व्यवस्था कार्यान्वयनमा ल्याइएको जनाइएको छ। भन्सार विभागको निर्णय अनुसार अब पैठारीकर्ताले भन्सार बिन्दुमा वस्तुको एमआरपी सो घोषणा गर्न सक्नेछन्। साथै भन्सार बिन्दुमै लेभल लगाउन कठिन हुने अवस्थामा पैठारी भइसकेपछि तर बिक्री वितरण गर्नु अघि अनिवार्य रूपमा लेभल लगाउने शर्तमा सो घोषणा गराई जाँचपास गर्न सकिने व्यवस्था मिलाइएको छ। यसअघि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 2082 चैत 30 गते सूचना जारी गर्दै 15 दिनभित्र नेपालमा बिक्री गरिने सम्पूर्ण माल वस्तुमा पैठारीकर्ताले अनिवार्य रूपमा एमआरपी उल्लेख गर्नुपर्ने व्यवस्था गरेको थियो। नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले सरकारले ट्रेड युनियन अधिकार खारेज गर्न नसक्ने बताउनु भएको छ। 137औं अन्तर्राष्ट्रिय मजदूर दिवसको अवसरमा काठमाडौँमा आयोजित नेपाल ट्रेड युनियन कांग्रेसका राष्ट्रिय परिषद बैठकको उद्घाटन समारोहमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। विश्वभरका श्रमिकहरूले संघर्ष गरेर ल्याएको उक्त अधिकारलाई सरकारले निमोट्न नसक्ने अध्यक्ष कुँवरको तर्क थियो। उहाँले सरकारले भ्रमवश ट्रेड युनियन अधिकार खारेज गर्ने भने पनि त्यसको कार्यान्वयन हुन नसक्ने जिकिर गर्नुभएको हो। सरकारले त्यसलाई खारेज गर्ने प्रयास गरेर आफूहरूले सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने अध्यक्ष कुँवरको चेतावनी थियो। उहाँले राष्ट्रिय श्रम आयोग गठन गर्न पनि सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सरकारले बल्खु क्षेत्रमा रहेका अनाधिकृत संरचना र सुकुम्बासी बस्ती हटाउने प्रक्रिया अगाडि बढाएसँगै स्थानीय बासिन्दाहरूले सरकारको यस कदमप्रति तीव्र असन्तुष्ट र आक्रोश व्यक्त गरेका छन्। बल्खु स्थित सुकुम्बासी बस्तीमा 7 जनाको परिवारसहित बसोबास गर्दै आउनुभएका अम्बिका पुरीले सरकारले कुनै पूर्व सूचना नदिई 81 बस्ती हटाउन खोजेको भन्दै दुःख व्यक्त गर्नुभएको हो। उहाँले सरकारले विकल्पको व्यवस्था नगरी आफूहरूलाई सड़कमा पुर्याएको आरोप लगाउनु भएको हो। उहाँले सरकारको पछिल्लो कदमप्रति असन्तोष व्यक्त गर्नुभएको छ। विगतमा नै मेहनत गरेर बसोबासको व्यवस्था मिलाएको उल्लेख गर्दै उहाँले सरकारले सुकुम्बासी बस्ती भत्काउनु अघि उचित व्यवस्थापन वा अर्को जग्गाको व्यवस्था गर्नुपर्ने माग गर्नुभएको हो।
सरकारले काठमाडौँको बल्खु स्थित बागमती नदी किनारमा रहेका अनाधिकृत सुकुम्बासी बस्तीका घर टहरा हटाउन सुरु गरेको छ। दोस्रो चरणको अभियान अन्तर्गत बल्खु, बंशीघाट, बसन्त नगर र अनाम नगर लगायतका स्थानमा रहेका अनाधिकृत संरचनाहरूमा डोजर चलाइएको हो। नदी किनारका क्षेत्रलाई अतिक्रमण मुक्त गराउने उद्देश्यसहित सुरु गरिएको यस अभियानले पहिलो चरणमा गौरीधारा, थापाथली र मनोहरा क्षेत्रका सुकुम्बासी बस्तीका संरचनाहरू हटाइएको थियो। कारवाहीमा कुल 686 वटा संरचना भत्काउने लक्ष्य राखिएको जनाइएको छ। जस अन्तर्गत बल्खु क्षेत्रका 486 र बंशीघाट क्षेत्रका 200 वटा घर टहराहरू डोजर प्रयोग गरी खाली गराउन थालिएको हो। बर्खायाममा नदीमा आउने बाढी र त्यसबाट हुन सक्ने सम्भावित डुबानका कारण ठूलो मानवीय तथा भौतिक क्षति हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै सरकारले यो कदम चालेको हो। पशुपति क्षेत्र विकास कोषले काठमाडौँ महानगरपालिका 8 तिलगंगा B13 आवास क्षेत्रका संरचना तथा घर टहरा हटाउने भएको छ। कोषले सूचना जारी गर्दै सो क्षेत्रमा बसोबास गर्ने घरधनी, भाडामा बस्ने, टहरा तथा सटर सञ्चालन गर्ने सबैलाई तत्काल सामान अन्यत्र सारेर स्थान खाली गर्न निर्देशन दिएको छ। कोषका अनुसार यही वैशाख 19 गते शनिबार बिहान 7 बजेदेखि आवास क्षेत्र अतिक्रमण गरी बनाइएका संरचना टहराहरू हटाउन सुरु गरिने जनाइएको हो। कोषको गुरु योजनाका स्वीकृत अवधारणात्मक गुरु योजना अनुसार नेपाल सरकारको विक्रमसम्म 2059 सालदेखि कोषको जग्गा अतिग्रहण तथा 119 घरलाई स्थानान्तरण गर्न जग्गा अतिग्रहण सम्बन्धी कार्यको सुरुवात गरेको थियो। तिलगंगा क्षेत्रको जग्गा अतिग्रहण प्रक्रिया विभिन्न चरणमा अघिल्ला सरकारका निर्णय मार्फत अघि बढाइएको हो। तत्कालीन मन्त्रीहरू बलबहादुर केसी, रामकुमार श्रेष्ठ, भीम आचार्य, योगेश कुमार भट्टराई र प्रेम आलेको कार्यकालमा क्रमशः अतिग्रहण, सूचना प्रकाशन, पुनर्स्थापन र नाप जाँच सम्बन्धी निर्णयहरू गरिएको भए पनि कार्यान्वयन हुन सकेको छैन। कोषले गोठाटार क्षेत्रमा आफ्नो स्वामित्वमा रहेको करिब 534 रोपनी जग्गा मध्ये तिलगंगा क्षेत्रका अतिग्रहण प्रभावित परिवारलाई प्रति परिवार 4 आनाका दरले जग्गा उपलब्ध गराउने निर्णय भएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले 2/3 नजिकको बहुमत प्राप्त वर्तमान सरकारले स्पष्ट र स्थिर नीति अवलम्बन गर्दै मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्ने बताउनु भएको छ। राजधानीमा आयोजित आगामी बजेट सम्बन्धी छलफल कार्यक्रममा बोल्दै उहाँले विगतमा नीतिगत अस्थिरताका कारण निजी क्षेत्र र लगानीकर्ताहरू प्रभावित भएको उल्लेख गर्दै सरकार स्थिर नीति लिएर अघि बढे नेपालमा लगानीकर्ताको अभाव नहुने उहाँको भनाइ थियो। सरकारी प्रतिबद्धताहरूको प्रभावकारी कार्यान्वयन हुन नसकेको तर्फ संकेत गर्दै ढकालले अब ढिलाइ नगरी ती प्रतिबद्धता कार्यान्वयनमा लैजान सरकारलाई आग्रह गर्नुभएको हो। धनुषाको कमला नगरपालिकामा आर्थिक वर्ष 2082-83 को बजेट ल्याए पनि कार्यान्वयन हुन नसक्दा नगरको प्रशासनिक र विकास निर्माणका कार्य ठप्प भएका छन्। जनप्रतिनिधिहरू बीचको बढ्दो आन्तरिक विवाद र राजनीतिक खिचातानीका कारण बजेट कार्यान्वयनमा अन्यल उत्पन्न भएको हो, जसको प्रत्यक्ष असर नगरवासीमा परेको छ। धनुषाको कमला नगरपालिकामा गत चैत 30 गते सम्पन्न नगरसभाबाट बजेट पारित गरिए पनि हालसम्म कार्यान्वयनमा नआउँदा नगरवासी गम्भीर समस्यामा परेका छन्। बजेट कार्यान्वयन नहुँदा ज्येष्ठ नागरिकले विगत 9 महिनादेखि सामाजिक सुरक्षा भत्ता पाउन सकेका छैनन् भने शिक्षक, कर्मचारी र स्वास्थ्य कर्मीहरू समेत तलबबाट वञ्चित भएका छन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले नेपालको अर्थतन्त्र अहिले तीनवटा गम्भीर संरचनागत समस्यामा फँसेको बताउनु भएको छ। उहाँले यी अवस्थालाई तीन पासोका रूपमा चित्रण गर्दै अर्थतन्त्र व्यवस्थापन झन जटिल बन्दै गएको संकेत गर्नुभएको हो। नेपाली आर्थिक पत्रकार समाज सेजेनले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले निजी क्षेत्र अत्याधिक ऋणको भारमा दबिएको बताउनु भएको हो। उहाँका अनुसार बैंकिङ क्षेत्रबाट मात्रै निजी क्षेत्रमा गएको ऋण कुल ग्रास्त उत्पादन जीडीपीको 92% बराबर पुगेको छ। नागरिक लगानी कोष र सञ्चय कोष समेतको ऋण जोड्दा यो अनुपात करिब 110% पुग्ने उहाँले उल्लेख गर्नुभएको हो। पोखराको फेवातालमा पौडी खेल्ने क्रममा डुबेर एक बालकको मृत्यु भएको छ। पोखरा महानगरपालिका 18 खपौती स्थित फेवातालमा पौडी खेल्ने क्रममा खपौती बस्ने 10 वर्षीय आरएस लामाको डुबेर मृत्यु भएको सशस्त्र प्रहरी बल नेपाल कालिका गण पोखराका गणपति सशस्त्र प्रहरी उपरीक्षक बसन्त बहादुर सिंहले जानकारी दिनुभएको हो। उहाँका अनुसार बालक तालमा डुबेर बेपत्ता भएको सूचना पाएपछि कालिका गणबाट प्रहरी नायब निरीक्षक ताराचन्द्र शर्माको कमाण्डमा 7 जनाको गोताखोर सहितको टोली परिचालन गरिएको थियो।
म्याग्दीको रघुगंगा गाउँपालिका 1 भिजरा स्थित सड़क निर्माणका क्रममा 81 पहिरो खस्दा एक्साभेटर सहित चालक पुरिएका छन्। भिजरादेखि भजने जाने नयाँ मोटर बाटो खन्ने क्रममा अचानक माथिबाट पहिरो झरेपछि सो दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय म्याग्दीका सूचना अधिकारी एवं प्रहरी निरीक्षक सागर तिमिल्सिनाका अनुसार प्रहरी सहितको टोली उद्धारका लागि घटनास्थलमा खटिएको थियो। पहिरोले मेसिनलाई पूर्ण रूपमा पुरेको छ। बैतडीको मेलौली नगरपालिका 8 कोटी गाउँ स्थित कच्ची सड़कमा ट्र्याक्टर दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। बिहिबार राति करिब 10:30 बजेतिर मर्छलेबाट बगौरातर्फ जाँदै गरेको लु 5 त 1539 नम्बरको ट्र्याक्टर सड़क छेउमा पल्टिएर दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता एवं प्रहरी निरीक्षक बलदेव बडुका अनुसार ट्र्याक्टरको ट्रलीमा सवार यात्रुहरू दुर्घटनामा परी घाइते भएका हुन्। घाइते हुनेहरूमा स्थानीय पदम ठगुन्ना, धनबहादुर विष्ट, बलराम ठगुन्ना, सुभाष ठगुन्ना, आकाश दमाई, पशुपति दमाई र अनिल ठगुन्ना रहनु भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 2 मा आएको असिना पानीका कारण लाखौं मूल्य बराबरको तरकारी बाली नष्ट भएको छ। असिनाले किसानहरूले खेतमा लगाएको करेला, काँक्रो, बोडी, लौका, टमाटर र खुर्सानी बालीमा पूर्ण रूपमा क्षति पुर्याएको हो। तुलसीपुर उपमहानगरपालिका 2 का वडा अध्यक्ष भीमबहादुर योगीका अनुसार कमलगढीका किसानहरूले सरस्वती कृषि सहकारी संस्था स्थापना गरी व्यावसायिक रूपमा बेमौसमी तरकारी खेती गर्दै आएका थिए। कुमलगढी गाउँबाट मात्रै वार्षिक 50 लाख रुपियाँ भन्दा बढीको तरकारी बिक्री हुने गरेको जानकारी दिँदै अध्यक्ष योगीले भन्नुभयो, कुमलगढी र बालापुर क्षेत्रको उत्पादनले तुलसीपुर बजारको करिब 40% माग धान्दै आएको थियो। असिनाले ठूलो नोक्सानी पुर्याएको छ। उहाँले पीड़ित किसानलाई बिउ र मलको मूल्य बराबरको क्षतिपूर्ति उपलब्ध गराउन पालिका समक्ष आग्रह गरिएको बताउनु भएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। मध्यपूर्वमा जारी द्वन्द्वका कारण इन्धनको मूल्यमा भएको भारी वृद्धिका कारण अस्ट्रेलियाको मुद्रास्फीति दर 2 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्स एबीएसले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मार्च महिनामा मुद्रास्फीति 4.6% कायम भएको एबीएसको आधिकारिक प्रतिवेदनका अनुसार उपभोक्ता मूल्य सूचाङ्क सीपीआई फेब्रुअरी 3.7% रहेकोमा मार्चमा बढेर 4.6% पुगेको हो। मध्य सुडानको गेजिरा राज्यमा भएको भीषण सड़क दुर्घटनामा परी कम्तीमा 14 जनाको मृत्यु भएको छ भने अन्य 16 जना घाइते भएका छन्। सुडानी प्रहरीका अनुसार दुईवटा यात्रुवाहक बसहरू एक आपसमा ठोकिँदा उक्त मानवीय क्षति भएको हो। सुडानी ट्राफिक प्रहरीले जारी गरेको विज्ञप्तिका अनुसार अबु उसेर बाड अल मजदी सहर जोड्ने सड़क खण्डको अल हिलालिया क्षेत्र नजिकै सो दुर्घटना भएको हो। दुई अन्तरनगर यात्रुवाहक बसहरू विपरीत दिशाबाट आउँदै गर्दा एक आपसमा जुधेका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धानले सवारी साधनमा भएको प्राविधिक त्रुटिका कारण दुर्घटना भएको हुन सक्ने संकेत गरेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले हर्मुज जल सन्धिमा जारी अवरोध लम्बिएमा त्यसले विश्वभरि अत्यन्तै गम्भीर र विनाशकारी परिणाम निम्त्याउन सक्ने चेतावनी दिनुभएको छ। महासचिव गुटेरेसले आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै यस्तो चेतावनी दिनुभएको हो। यस अवरोधले निम्त्याउन सक्ने विभिन्न आर्थिक प्रभावहरूबारे तीनवटा सम्भावित परिदृश्यहरू प्रस्तुत गर्नुभएको हो। विभिन्न स्रोतका प्रक्षेपणहरू उद्धृत गर्दै महासचिव गुटेरेसले पहिलो परिदृश्यका रूपमा यदि अवरोध हटाइयो भने पनि खलबलिएको आपूर्ति श्रृङ्खला पूर्ववत अवस्थामा फर्कन महिनौ लाग्ने बताउनु भएको छ। यसो हुँदा पनि यस वर्षको विश्वव्यापी आर्थिक वृद्धि दर 3.4%बाट घटेर 3.1%मा झर्ने र 3.8%मा रहेको मुद्रास्फीति बढेर 4.4% पुग्ने देखिन्छ। दोस्रो परिदृश्यका रूपमा यदि यो अवरोध आगामी वर्षको मध्यसम्म लम्बिएमा विश्वव्यापी आर्थिक वृद्धि दर 2.5%मा खुम्चिनेछ। यस्तो अवस्थामा 3 करोड 20 लाख मानिस गरिबीको रेखा मुनि धकेलिने र मलको अभावका कारण बाली उत्पादनमा कमी आउँदा थप 4 करोड 50 लाख मानिसले चरम भोकमरीको सामना गर्नुपर्ने महासचिव गुटेरेसले चेतावनी दिनुभएको हो। पाकिस्तानले मध्यपूर्वमा व्याप्त तनाव कम गर्न र द्वन्द्वको शान्तिपूर्ण समाधानका लागि आफ्नो कूटनैतिक प्रयासले निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ। इस्लामाबादमा आयोजित साप्ताहिक प्रेस ब्रिफिङका क्रममा परराष्ट्र मन्त्रालयका प्रवक्ता ताहिर हुसेन एन्द्राबीले पाकिस्तानले मध्यपूर्वमा शान्ति स्थापनाका लागि सक्रिय भूमिका खेलिरहेको जानकारी दिनुभएको हो। उहाँले पाकिस्तानले यस द्वन्द्वमा संलग्न सबै पक्षहरूसँग संचारका माध्यमहरू खुल्ला राखेको समेत स्पष्ट पार्नु भएको हो।
अब खेल प्रसंग। आईसीसी विश्वकप लीग 2 अन्तर्गतको खेलमा नेपालले युएईलाई 6 रनले पराजित गरेको छ। त्रिवी क्रिकेट मैदानमा भएको रोमाञ्चक खेलमा नेपाल विजयी भएको हो। टस जितेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा 7 विकेटको क्षतिमा 289 रन बनाएको थियो। वर्षाका कारण खेल प्रभावित भएपछि युएईले 38 ओभरमा 255 रनको लक्ष्य पाएको थियो। युएईले निर्धारित ओभरमा 8 विकेट गुमाएर 248 रन मात्र बनायो। युएईका लागि मोहम्मद सहदले 72 बलमा 65, खोजीमा तानभीरले 26 बलमा 49, हर्षित सिंहले 40 बलमा 41, आकाशदीप नाथले 32 बलमा 36, आर्यन्स शर्माले 32 बलमा 33, मोहम्मद जुहेबले 10 बलमा 1, मोहम्मद असिमले 4 बलमा 1, अदिप उस्मानीले 13 बलमा 14 रन बनाएका थिए। जुनिद सिद्दिके डट आउट भएका थिए। सन्दीप लामिछानेले 3, सोमपाल कामीले 2 र नन्दन यादवले 2 विकेट लिएका थिए। त्यसअघि नेपालका लागि दिपेन्द्र सिंह एरीले शतकीय इनिङ्स खेलेका थिए। उनले 94 बलमा सर्वाधिक 100 रन बनाए। विनोद भण्डारीले 56, गुलसन झाले 44, कप्तान रोहित पौडेलले 39, अर्जुन कुमारले 11 र अरिफ शेखले 11 रन बनाएका हुन्। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।